एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Taste the feeling.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, कुनै पनि मानिस जन्मने बित्तिकै सब थोक जानेको हुँदैन। अबोध मानसिकता लिएर जन्मिएको मानिसले सबैभन्दा पहिले आफ्नो परिवारबाटै सिकाइको सुरुवात गर्छ। कतिपय कुरा यस्ता हुन्छन् जुन जन्मदै लिएर आएको हुन्छ। बाबु आमाको रगतमा भएका केही गुण मानिसमा जन्मजात हुने गर्दछन् भने धर्मप्रतिको आस्था र विश्वास पनि मानिसले जन्मदै लिएर आएको हुन्छ। कतिपयले ती स्वभावलाई आफू बुझ्ने भएपछि परिवर्तन गर्छन् भने कतिपयले त्यसैलाई जीवन जिउने आधार बनाउँछन्। यसै मध्येको एउटा आस्था धार्मिक विश्वासको पनि हो। अधिकांश मानिस जन्मकै आधारमा धर्म र संस्कार अँगाल्छन् भने कतिपय मानिस बिकाउ भएका उदाहरणहरू पनि छन् नेपाली समाजमा। अझ राजनैतिक दलका नेताहरूको धार्मिक आस्था र विश्वास कस्तो होला भन्ने धेरैको जिज्ञासाको विषय हुन सक्छ। आजको बिग न्युजमा हामी प्रस्तुत गर्छौं नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री के. पी. शर्मा ओलीको धार्मिक आस्था र जन्म कुण्डली अनुसारको राजनैतिक भविष्यवाणी। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री के. पी. शर्मा ओली 2008 सालमा जन्मिएर कम्युनिस्ट राजनीतिमा सक्रिय रहेका छन्। ओली पछिल्लो समय सरकार परिवर्तन गर्ने सत्ता सहयात्री दलको निर्णयका कारण ठूलो चिन्तामा छन्। 2028 सालको झापा विद्रोहको नेतृत्व गरेका ओली आँटिलो स्वभाव भएका कारण एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री समेत बन्न सफल भए। हरेक मानिसका आआफ्नै गुण र दोषहरू हुन्छन्। प्रधानमन्त्री ओलीका पनि केही त्यस्ता गुणहरू छन् जुन धेरैलाई मन पर्छ। तेह्रथुममा सामान्य परिवारमा जन्मिएका ओलीको राजनैतिक योगदानको चर्चा गर्छौं अब।
एमाले अध्यक्ष के. पी. शर्मा ओलीको जन्म 2008 साल फागुन 11 गते बाबु मोहन प्रसाद ओली र आमा मधु ओलीको कोखबाट भएको थियो। मिथुन लग्नमा जन्मिएका ओलीको न्वारनको नाम खड्ग प्रसाद ओली हो।
उहाँको जन्म मिथुन लग्नमा भएको हो, राशि मकर र उहाँको बोलाउने नाम खड्ग प्रसाद ओली जुन न्वारनको नाम हो, यसबाट परिचित हुनुहुन्छ। र अहिले मिथुन लग्नमा कुनै पनि ग्रहको अवस्था छैन। लग्नमा कुनै पनि ग्रहको अवस्था छैन भने पराक्रममा केतु अनि चतुर्थमा शनि, पञ्चम स्थानमा मङ्गल, अष्टममा चन्द्रमा र शुक्र भने भाग्य स्थानमा सूर्य, बुध, राहु, राज्यभावमा बृहस्पतिको प्रभाव परेको जन्मकुण्डलीमा देखिन्छ। कुनै पनि कुरा परिकल्पना गर्दा निकै परसम्म देख्ने खालको स्वभाव पनि उहाँको जन्मकुण्डलीमा देखिएको छ। धेरैवटा राजयोग परेको कारणले गर्दा जीवनमा उहाँ चर्चामा आइरहने व्यक्तिको धनी पनि हुनुहुन्छ। राष्ट्र र देशका लागि जुनसुकै निर्णय गर्न उहाँको जन्मकुण्डली सक्षम देखिएको छ।
उनको जन्मस्थल तेह्रथुम जिल्लाको युवा गाउँमा पर्छ। आफ्नो प्रारम्भिक अध्ययन तेह्रथुम जिल्ला नै गरेको भए पनि प्रवेशिका परीक्षा आदर्श माध्यमिक विद्यालय झापाबाट उत्तीर्ण गरेका थिए।
2022 सालमा कम्युनिस्ट मार्क्सवादी अध्ययन दलमा संगठित हुँदै राजनीतिमा लागेका ओलीले 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। 2028 सालको झापा आन्दोलनका प्रमुखहरूमध्येका एक हुन् के. पी. शर्मा ओली। झापा आन्दोलनको जगबाट चिनिने ओली झापा आन्दोलनको क्रममा नै 2027 साल फागुन 16 गते झापाबाट पहिलो पटक गिरफ्तारीमा परेका थिए। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा ओलीले 2028 देखि 2044 सम्म 14 वर्ष जेल जीवन बिताएका छन्। 14 वर्ष लामो जेल जीवनमा उनको पहिलो जेल जीवन रौतहटको गौर कारागारबाट सुरु भएको हो। त्यसपछि उनलाई 2 दिन पश्चात वीरगञ्ज जेलमा चलान गरिएको थियो भने 2030 मङ्सिर 8 गते काठमाडौँको भद्रगोल जेलमा ल्याइएको थियो। ओलीले विक्रम सम्वत 2033 साल साउनमा नक्खु जेलमा बन्दी जीवन बिताउनु परेको थियो। उनलाई स्याङ्जादेखि पोखराका जेलसम्म पुर्याइएको थियो भने 2044 असार 11मा भद्रगोल जेलबाट रिहा भएका थिए। नेपाल कम्युनिस्ट पार्टीभित्र हतियार सहितको सङ्घर्ष गर्ने वा शान्तिपूर्ण सङ्घर्ष गर्ने भन्ने सवालको बहसमा उनले शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट नै परिवर्तन गर्न सकिन्छ भन्ने वैचारिक अडान राखेको र फरक मत राखेरै पनि पार्टीको निर्णय शिरोधार्य गरी सशस्त्र सङ्घर्षमा होमिएको इतिहास छ। 14 वर्ष जेल जीवनमा रहँदा पनि पार्टी सञ्चालनका लागि सङ्घर्षका कार्यक्रमबारे लिखित पत्रका माध्यमबाट महत्त्वपूर्ण सुझाव दिएकाले तिनै सुझावहरू अनुसार देशको राजनीतिमा महत्त्वपूर्ण योगदान रहेको छ। मदन भण्डारीले पार्टीको राष्ट्रिय महाधिवेशनमा पेश गरेको जनताको बहुदलीय जनवादी कार्यक्रम पारित गर्न ओलीको अहम भूमिका रह्यो। ओली 2048, 2051 र 2056 का आम निर्वाचनमा झापा जिल्ला क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। विक्रम सम्वत 2049 सालमा नेकपा एमालेको स्थायी कमिटी सदस्य बनेका ओली 2071 असारमा नेकपा एमालेको अध्यक्ष पदमा निर्वाचित भएका थिए। 2072 साल असोज 3 गते संविधान जारी भएपछि असोज 23 गते 38औं प्रधानमन्त्री बन्न सफल भएका ओली कुनै पनि मानिसलाई सजिलै फकाउन र उत्तेजित बनाउन सक्छन्।
बुधसँग राहु बस्नु, बोलीमा उखान टुक्काको प्रभाव, त्यसैगरी सप्तमेश राज्य भावमा भएर केन्द्राधिपत्य दोषयुक्त हुनु, श्रीमती र पिता पुर्खा अथवा बाउ बराजुबाट कुनै पनि आसक्ति अथवा उहाँहरूको पेसा व्यवसाय उहाँले अँगाल्न नसक्नु, यी अवस्थाहरू हुन्।
ओली आफैमा मिठो वाककला भएका कुशल वक्ता हुन्। उनको भाषण सुन्नकै लागि मानिसहरू लामो बाटो पैदल हिँडेर जाने गरेका छन्। कुनै पनि कार्यक्रममा ओलीले गर्ने भाषणहरूमा ओलीले जोड्ने गरेका उखान टुक्काहरू समय सापेक्ष हुने भएकाले पनि उनको भाषण सुन्न रमाइलो हुने र मानिसहरूलाई सजिलैसँग आफूतिर आकर्षण गर्न सक्छन् ओली। ओलीले प्रधानमन्त्री भएपछि भारत र चीनको औपचारिक भ्रमण गरे। भ्रमणमा भएका द्विपक्षीय सम्झौताले नेपाललाई हित गर्ने भन्दै जनस्तरबाट ओलीको समर्थन नभएको होइन। ओलीले छिमेकी भारत र चीन सहित 30 भन्दा बढी देशको भ्रमण गरेका छन्। ओली जन्मजात नै केही त्यस्ता शक्ति लिएर जन्मिए जसका कारण उनी आजको स्थानमा पुगेको विश्लेषण ज्योतिष शास्त्रले गरेको छ। ओली मिथुन लग्नमा जन्मिँदा कुनै पनि ग्रहको सामना गर्नु नपरेका कारण आँटी स्वभावका व्यक्ति हुन्, जसले यति बेला नेकपा एमाले नामक पार्टीको नेतृत्व गरिरहेका छन्। 2028 सालको झापा आन्दोलनबाट आफूलाई नेपाली राजनीतिमा पोख्त बनाएका ओलीको नेतृत्वमा नेकपा एमाले अब कस्तो दिशा अँगाल्ला हेर्न बाँकी छ।
के. पी. ओलीको राजनैतिक इतिहास कहाली लाग्दो देखिन्छ। 14 वर्ष जेल जीवन बिताएका ओली एमाले भित्रै पनि निकै पेलिएका नेता मध्ये एक हुन्। कम्युनिस्ट विचारधाराका ओली सामाजिक र धार्मिक कार्यमा पनि सक्रिय देखिन्छन्। नेपालमा धर्म मास्ने कार्यमा कम्युनिस्टहरू संलग्न छन् भन्ने आरोप धेरै समय अघिदेखि लाग्दै आएको छ। कम्युनिस्ट नेता के. पी. ओलीको धार्मिक आस्था र विश्वासको चर्चा गर्छौं एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी जन्म कुण्डलीका आधारमा प्रधानमन्त्री के. पी. शर्मा ओलीको भविष्यवाणी गरिरहेका छौँ। ओली त्यस्तो परिवारमा जन्मिए जहाँ मामादेखि पितासम्म ज्योतिष कर्ममा लिप्त छन्। पारिवारिक प्रभावका कारण पनि ओलीलाई नास्तिक बन्न दिएन। ओलीको जन्म कुण्डलीलाई आधार मान्ने हो भने उनी नास्तिक हुनुपर्ने हो, तर अहिले उनी आस्तिक जस्तै देखिएका छन्। वास्तवमा प्रधानमन्त्री ओलीको धर्मप्रतिको आस्था कस्तो छ त, यो धेरैको जिज्ञासा हुन सक्छ। प्रधानमन्त्री ओलीको धर्मप्रतिको आस्था र विश्वास देखाउँछौँ। अब
एमाले अध्यक्ष तथा प्रधानमन्त्री के. पी. शर्मा ओली कम्युनिस्ट पार्टीका अनुयायी हुन्। उनी माओ, लेनिन र स्टालिनहरूका विचार र सिद्धान्तबाट प्रभावित भई बाल्यकालीन अवस्थाबाटै राजनीतिमा लाग्दै आएका छन्। राजनीति गर्न प्रतिबन्ध लगाएको अवस्थामा के. पी. ओली कम्युनिस्ट पार्टीमा संलग्न हुनु जीवनलाई खुकुरीको धारमा राख्नु जस्तै थियो। तर पनि ओली दृश्य अदृश्य चुनौतीको सामना गर्दै नेपाली राजनीतिमा सक्रिय भइरहे। उनी राजनीतिक विचारधारका कारणबाट मात्रै सफल भएका होइनन्। उनका पिता मोहन प्रसाद ओली सानैदेखि धार्मिक आस्थाका व्यक्ति भएका कारण के. पी. ओलीमा पनि पिताजीको प्रभाव परेका कारण ओली धर्मप्रति आस्थावान व्यक्ति हुन्। उनी धार्मिक आस्थाका हिसाबले हिन्दू धर्मका अनुयायी हुन्। विचारधारामा कम्युनिस्ट भए पनि ओली धार्मिक व्यवहारमा भने हिन्दू धर्मको आदेश बमोजिम चाडपर्वहरू मनाउँदै आएका छन्।
अरू बाहिरी सरसरको हिसाब किताबले चाहिँ उहाँको जन्मकुण्डली राम्रो हो। धर्मसँग उहाँको सम्बन्ध भनेर जुन क्वेसन तपाईँले गर्नुभयो, धर्मसँग उहाँको सम्बन्ध छ, तर उहाँले देखाउन चाहने अवस्था चाहिँ जन्मकुण्डलीमा छैन।
दशैं तिहार जस्ता हिन्दूहरूको सबैभन्दा ठूलो चाडपर्वमा पारिवारिक जमघटका साथ ओलीले खुसी साटासाट गर्ने गरेका छन्। चाडपर्व मनाउन कुनै कन्जुस्याइ नगरे पनि प्रधानमन्त्री भए पश्चात बालुवाटार प्रवेश गर्दा कालो बोको बलि दिने र पूजाआजा गर्ने संस्कारलाई ओलीले निरन्तरता दिएनन्। कारण उनलाई बालुवाटारमा प्रधानमन्त्रीका लागि बनाइएको निवासकै वास्तु नमिलेको वास्तुशास्त्रीहरूको सुझावका कारण पनि ओलीले पूजा नगरेको जानकारहरूको तर्क छ।
जतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो समयमा त्यहाँको वास्तु हेर्ने केही अवसर प्राप्त भएको थियो। त्यहाँ म गएको थिएँ। त्यहाँ जुन ठाउँ ईशानतिर केही होचो हुनुपर्ने तर त्यो सबैभन्दा अग्लो भएर तपाईँको राहुको दिशातिर चाहिँ निच भएको छ। त्यो अवस्थामा चाहिँ वास्तु नमिलेको र वास्तु मिलाउँदाखेरि बाहिरी मिडियाले अथवा बाहिरी व्यक्तिले केही भन्छन् कि भन्ने त्यहाँको केही आशय बुझिएको थियो त्यो समयमा, र वास्तु नमिलेको अवस्था चाहिँ त्यहाँ प्रष्ट देखिन्छ।
ओलीलाई धर्म मान्नै पर्ने बाध्यता पनि छ। पिताजीको बढ्दो उमेर अनुसारको धार्मिक आस्थामा ओलीले राजनीतिक आस्थाकै कारण ठेस लगाउन सकेनन्। यद्यपि ओली जन्म कुण्डलीको आधारमा पनि धार्मिक आस्था भएका व्यक्ति हुन्। उनले विभिन्न समयमा गरेका धार्मिक भ्रमण र मन्दिर बनाउन गरेको लगानी ओलीको धार्मिक आस्थाको प्रमाण हो। तर जन्मकुण्डलीको आधारमा भन्ने हो भने भाग्य स्थानमा राहु बसेका कारण ओलीको धार्मिक आस्था कम भएको देखिन्छ। के. पी. ओली कुनै पनि कार्य गर्दा आफ्नै स्वभाव अनुरूप परम्परा मनाउनु पर्छ भन्ने मान्यता राख्छन्। धर्मप्रतिको उनको आस्था के हो भन्ने सवालमा के. पी. ओलीले मन्दिर, मस्जिद र चर्चहरूमा धार्मिक पोसाकमै गरेको दर्शन भ्रमण यसका प्रमाणहरू हुन्। ओलीलाई नजिकबाट चिन्नेहरूले ओली न त नास्तिक हुन् न त आस्तिक नै, उनी केवल बुढो बाबुका कारण धर्म परम्परा मान्न लागि परेको बताउँछन्। ओलीले आफू कुमाई बाहुन भए पनि नेवारकी छोरी विवाह गरेपछि ओली धर्ममा भन्दा व्यवहारमा बढी विश्वास राख्ने व्यक्ति भनेर ओली निकटहरूले टिप्पणी गर्ने गरेका छन्।
जन्म कुण्डलीलाई आधार मान्ने हो भने के. पी. ओलीले धार्मिक कार्य गर्दै नगर्नुपर्ने, तर चाडबाड र पर्वहरूमा उनको उपस्थिति र रमझम हेर्दा लाग्छ उनी कट्टर हिन्दूवादी हुन्। तर ओलीले सबै वैदिक कार्य भने गर्दैनन्। ज्योतिष शास्त्रका ज्ञाता उनका पिताजी र मामाहरूको इज्जत राख्नकै लागि ओलीले धार्मिक कार्य गर्दै आएको जानकारहरू बताउँछन्। ज्योतिष परिवारमा जन्मिएका प्रधानमन्त्री के. पी. शर्मा ओलीको जन्मकुण्डली अनुसारको भविष्यवाणी गर्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी जन्म कुण्डलीका आधारमा प्रधानमन्त्री के. पी. शर्मा ओलीको भविष्यवाणी गरिरहेका छौँ। के. पी. ओलीको जन्म हुँदा मिथुन लग्न भएका कारण जन्मस्थान बलियो देखिन्छ। राज्य भावमा बृहस्पतिको प्रभाव भएका कारण हक्की स्वभाव, आँटिलो र लोभलाग्दो वाककला ओलीका जन्मजात गुणहरू हुन्। ओलीको जन्मकुण्डलीले हाल राजयोगको दशा चलेकाले त्यति राम्रो समय नभएको भन्दै प्रधानमन्त्री पदबाट सजिलै राजीनामा नदिन सुझाव दिएको छ। ज्योतिष शास्त्रले ओलीको राजनैतिक भविष्यवाणी कस्तो गर्यो त?
एमाले अध्यक्ष के. पी. शर्मा ओली 2008 साल फागुन 11 गते तेह्रथुम जिल्लामा जन्मिएका हुन्। यो जन्ममिति अनुसार के. पी. ओली मिथुन लग्नमा जन्मदा कुनै पनि ग्रहको प्रभाव नपरेकाले पराक्रम भागमा केतु परेको देखिन्छ। ओलीको राज्य भावमा बृहस्पति परेकाले ओली पराक्रमी, आँटी र टेक्निकल बुद्धि लगाउने स्वभाव देखिएको ज्योतिष शास्त्रका ज्ञाताको भनाइ छ। चन्द्रमा अष्टम स्थानमा भएका व्यक्तिहरू कुनै पनि स्थानबाट सुरु गरेपछि अन्त्य नगरी नछाड्ने स्वभावका हुन्छन्, जुन गुण ओलीको जन्मकुण्डलीमा पनि देखिएको छ। ओलीको कुण्डलीमा चन्द्रमा अष्टम स्थानमा भएकाले यस्ता स्वभावका व्यक्तिहरू आफ्ना लागि भन्दा पनि देश र जनताका लागि धेरै योगदान दिने स्वभावको देखिन्छ, जुन ओलीको जीवनमा मेल खाएको जस्तो देखिन्छ। जन्मकुण्डलीले देखाएका कतिपय कुरा केही मानिसको व्यवहारमा अलिकति पनि मेल नखाएको हामीले सुनेका छौँ। तर प्रधानमन्त्री बनिसकेको व्यक्तिको सार्वजनिक जीवन आम नागरिकलाई राम्रै जानकारी हुने भएकाले प्रधानमन्त्री ओलीको जन्म कुण्डलीले गरेका संकेत आंशिक रूपमा मिलेको देखिन्छ।
विशेष गरी आफ्ना लागि भन्दा पनि अरूको लागि बढी चाहने व्यक्तिको धनी हुनुहुन्छ। केन्द्रको सहस्योगको प्रभाव उहाँमा पूर्ण देखिएको छ। सहस्योगमा जन्मेका व्यक्तिहरू आँटी, पराक्रमी, विधोर, सौम्य र प्रभावशाली भनेर चिन्ने गरिन्छ। कुनै पनि कुरामा छिट्टो डग नमगाउने यस्ता स्वभावका धनी हुनुहुन्छ के. पी. शर्मा ओली, जो मिथुन लग्नले पनि आफै स्वभावगत पूर्व जन्ममा नै पढेर आएको हो भनेर व्याख्या गर्ने गर्दछ। त्यसै गरी वाणीमा चन्द्रमा र शुक्रको प्रभाव पर्नु, कला साहित्य, बोल्ने शैली उहाँको अत्यन्तै प्रभावशाली देखिएको छ। द्वादश अष्टममा आएर राजयोग बनाउनु, विदेशी व्यक्तित्वसँगको सम्बन्ध पनि उहाँको मजबुत र राम्रो देखिन्छ। चतुर्थ स्थानको शनिले नजिकभन्दा टाढाका देशहरूबाट पनि केही सहयोग प्राप्त हुने देखिएको छ। दक्षिणभन्दा पनि उत्तरका देशहरू उहाँलाई बढी फाप्ने देखियो। उत्तरमा ग्रहको प्रभाव बढिरहेको कारणले गर्दा यस्तो प्रभाव परेको उहाँको जन्मकुण्डलीमा देखिन्छ। उहाँले फेरि पनि कुनै पद प्रतिष्ठा प्राप्त गर्ने, कुनै गुमेको चिज फेरि पाउने अवस्था पनि देखिएको छ। जुन तत्कालीन सरकारबाट बाहिरिनु पर्ने अवस्था अहिले जुन चहलपहल छ, शुक्र नअस्ताइकन अनि शनि भन्ने ग्रह जुन छ त्यो वक्रीबाट मार्गी नभइकन जुन निर्णय गरेको छ त्यो विपक्षीको लागि घातक पनि बन्न सक्छ।
मंगलको प्रभावले ओली आँटिला र साहसी स्वभाव भएको जन्मकुण्डलीले देखाएको छ। चन्द्रमा मार्केस मृत्यु स्थानमा हुनुले मानिसको स्वभाव अस्थिर भएको र आफूले गरेको निर्णय आफ्नै लागि घातक पनि हुन सक्छ, जुन ओलीको जीवनमा मेल खाँदैन। ओली प्रधानमन्त्री भएका बेला पूर्ण राजयोगको दशा चलेको थियो, जुन दशा ओलीलाई अबको 18 महिनासम्म चल्नेछ। यो अवधिमा ओलीले मान, सम्मान र कृति सबै प्राप्त गर्नेछन्। अहिले सरकार परिवर्तनको सम्भावना नजिकिएको बेला सजिलै सत्ता नछाड्नु नै ओलीका लागि हितकर हुने ज्योतिषको विश्लेषण छ।
धेरै समयसम्म लामो राजनीतिबाट प्रधानमन्त्री बन्नुभएको जुन समय थियो त्यो समयमा उहाँलाई पूर्ण राज्यको दशा चलेको थियो। यो अबको 1.5 वर्षसम्मको समय उहाँलाई पूर्ण राज्यको दशा चल्नेछ।
ग्रहको चर्को प्रभावले पञ्चम स्थानको मंगल पढाइका लागि बाधक भएका कारण के. पी. ओलीले प्रवेशिका परीक्षाभन्दा बढी पढ्न सकेनन् भन्दा अन्यथा नहोला। मार्केस र मृत्युको मालिक अष्टम स्थानमा हुनु ओलीको स्वास्थ्यका बाधकहरू हुन्। अष्टमेशको मृत्यु हुनु, गोचरमा ग्रहको अवस्था तालमेल नमिल्नु ओलीका लागि बाधक पक्षहरू हुन्। बुधसँग राहु बस्नु, सप्तमेश राज्य भावमा केन्द्रित हुनु ओलीको सन्तान नहुनुका दोषहरू हुन्। ज्योतिषीय दृष्टिकोणबाट हेर्दा के. पी. ओली प्रधानमन्त्री हुनुमा छिमेकी भारत र चीन दुवैको सहयोग रहेको देखिन्छ भने उनी प्रधानमन्त्री हुँदाका बखत दक्षिणको छिमेकीको भन्दा उत्तरको छिमेकीको बढी सहयोग रहेको देखियो। ओलीलाई नजिकको छिमेकीबाट भन्दा टाढाको विदेशीबाट सहयोग हुने देखिएको छ। पछिल्लो समय सत्ता साझेदार दलबाटै भएको सत्ता परिवर्तनको खेल उनीहरूकै लागि घातक हुने र के. पी. ओलीको गुमेको शक्ति पुनः प्राप्त हुने ओलीको जन्मकुण्डलीले देखाएको छ। जन्मकुण्डलीले जे जस्तो देखाए पनि हरेक व्यक्तिले आफ्नो जीवन सुख दुःख जे जस्तो छ भोग्नै पर्छ। भावीले लेखेको टारेर टर्दैन।
प्रधानमन्त्री तथा एमाले अध्यक्ष के. पी. शर्मा ओली एक कुशल राजनीतिज्ञ हुन् भन्ने कुरा स्थापित भइसकेको छ। उनका भाषण कलाहरू अन्य विचारधाराका मानिसलाई पनि लोभ्याउन सफल भएका छन्। राजनैतिक कालखण्डमा थुप्रै किसिमका उतार चढाव झेल्दै प्रधानमन्त्रीको कुर्सीमा पुगेका ओली प्रधानमन्त्री रहँदाका बखत गरेका भाषणहरूका कारण अझ बढी चर्चित बने। धेरैवटा राजयोग भएका कारण ओली सधैँभरि चर्चामा रहिरहनेछन्। ज्योतिष विज्ञानले ओलीको जन्म कुण्डली समग्रमा राम्रो भएको देखाएको छ। जन्म कुण्डलीले जे भने पनि प्रधानमन्त्री के. पी. ओलीको बाँकी जीवनप्रति हाम्रो पनि शुभकामना। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Taste the feeling.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.